दर्शकवृन्द नमस्कार। एउटा नयाँ रिपोर्टका साथ उपस्थित भएको छु। विश्वमा रहेका विभिन्न देशको बारेमा जानकारी दिने क्रममा आज मैले खाडी मुलुक भनेर चिनिने मलेसिया, यूएई, साउदी अरब र कुवेतको बारेमा तपाईलाई जानकारी दिन लागिरहेको छु। आउनुहोस् चर्चा गरौँ। सुरुमा अत्याधिक नेपाली कामको सिलसिलामा पुगेको देश मलेसियाको बारेमा चर्चा गरौँ। पूर्वी एसियामा तीव्र आर्थिक विकास रहेको मलेसिया बहुजाति र बहुसांस्कृतिक मुलुक हो। मलेसियामा मुस्लिम धर्म मान्नेहरू धेरै छन्। मलेसियाको उद्योग व्यवसायको ठूलो हिस्सा चिनिया मुलुकका उद्यमी र व्यवसायीको हातमा छ। 60% मलायहरू रहेको मलेसियामा 26% चिनिया मुलुकका मानिसहरूको बसोबास रहेको छ भने भारतीय मुलुकका मानिसहरूको बसोबास पनि उल्लेखनीय रहेको छ। मलेसियामा कम्प्युटरका चिप्स, कार्ड तथा मोटर र मोटर पार्ट्सहरूका काम हुने गर्छन्। उद्योगका साथै पर्यटन र कृषि पनि मलेसियाको आम्दानीको स्रोत हो। मलेसियामा आन्तरिक सुरक्षा, ट्राफिक र कामदार कानुन निकै कडा छन्। कानुन अनुसार नै यहाँका सुरक्षा अङ्गले शङ्काकै आधारमा कसैलाई पनि गिरफ्तार गर्न र थुन्न पाउँछन्। मानव अधिकारको पालनाको हिसाबले विश्व समुदायले मलेसियाको आलोचना गर्ने गर्छन्। मलेसियाको राजधानी क्वालालम्पुर हो। मलेसियाको मुद्रालाई रिङ्गेट भनिन्छ। नेपालको विनिमय दर अनुसार एक रिङ्गेट बराबर नेरू 27 को हाराहारीमा हुने गर्छ। यो विनिमय दर अमेरिकाको डलरको भाउसँग तलमाथि हुने गर्छ। भाषा मलेसिया अर्थात् मलाय मलेसियाको राष्ट्रिय भाषा हो, तर चिनिया र तामिल भाषा पनि चलन चल्तीमा छ र अङ्ग्रेजीको सामान्य प्रयोग हुन्छ। 55% मुस्लिम र 17% बौद्ध धर्मावलम्बीको बसोबास रहेको मलेसियामा हिन्दू धर्म मान्नेहरू 7% छन्। मलेसियामा काम गर्न गएका मध्ये धेरैजसो नेपाली राजधानी क्वालालम्पुर, जोहोर बारू, पेनाङ लगायतका सहरमा कार्यरत छन्। धेरैजसो नेपालीले कल कारखानामा मजदुर, सुरक्षा गार्ड, होटल, रेस्टुरेन्टमा काम गर्ने गर्छन्। यसैगरी युपो, मलक्का लगायतका क्षेत्रमा कृषि क्षेत्रमा पनि नेपाली कामदार कार्यरत छन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार नेपालबाट 7,48,033 जना नेपाली वैदेशिक रोजगारका लागि श्रम स्वीकृति लिएर मलेसिया गएका छन्। सो तथ्याङ्क अनुसार काम गर्ने विदेश गएका नेपाली मध्ये सबैभन्दा धेरै मलेसियामा छन्। नेपाली जस्तै यहाँ अरू देशका कामदार पनि धेरै छन्। मलेसियामा काम गर्ने विदेशी कामदारमा सबैभन्दा बढी इन्डोनेसियालीहरू रहेका छन्। नेपालीहरूको सङ्ख्या दोस्रो नम्बरमा पर्छ। मलेसियामा काम गर्ने नेपालीले भोगिरहेको सबैभन्दा ठुलो समस्या कार्यथलोमा हुने दुर्घटना र सडक दुर्घटना हुन्। मलेसियामा नेपालीको ज्यान जाने मुख्य कारण सडक दुर्घटना रहेको छ। त्यसैले मलेसिया जान चाहनेले सडक प्रयोगका बारेमा राम्रोसँग बुझेर मात्रै जानुपर्छ। मलेसियामा नेपालको दूतावास राजधानी क्वालालम्पुरमा छ। कुनै समस्या परेमा क्वालालम्पुरमा रहेको नेपाली दूतावासमा सम्पर्क गरेर सल्लाह तथा सहयोग पाइन्छ। दूतावासको अन्य पुरा जानकारी हामीले तल डिस्क्रिप्सनमा पनि दिएका छौँ, त्यहाँ हेर्नुहोला। संयुक्त अरब इमिरेट्स। खाडी राष्ट्र संयुक्त अरब इमिरेट यूएई को राजधानी अबुधाबी हो। यो सन् 1971मा स्वतन्त्र भएको मुलुक हो। विश्वमा पाइने पेट्रोलियम पदार्थको भण्डारमध्ये 10% यूएईमा छ। त्यसमध्ये पनि सबैभन्दा धेरै तेल भण्डार राजधानी अबुधाबीमा नै पर्छ। अर्को सहर दुबई त्यसपछि धेरै तेल भण्डार भएको क्षेत्र हो। पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यास यूएईको मुख्य आम्दानीको स्रोत हो। खाडी राष्ट्रमा तुलनात्मक रूपले खुल्ला मानिने यो मुलुकमा पर्यटन आम्दानीको अर्को स्रोत हो। स्थायी नदी र ताल नभएको यूएईमा खेतीयोग्य जमिन पनि थोरै छ। राजतन्त्रात्मक शासन व्यवस्था भएको यूएईका मुख्य सहरहरूमा राजधानी Abu Dhabi, Dubai, Sharjah, Ras Al Khaimah, Ajman, Fujairah हुन्। यूएईको मुद्रालाई दिराम भनिन्छ। एक दिराम बराबर नेरू 30 को हाराहारीमा हुने गर्छ। यो विनिमय दर पनि अमेरिकी डलरको घटबढसँगै तलमाथि हुन्छ। इस्लाम धर्म मान्नेहरूको बाहुल्यता रहेको यूएईमा क्रिस्चियन धर्म मान्नेहरू पनि उल्लेख्य छन्। दुबई र अबुधाबी यूएईमा नेपालीले काम गर्ने मुख्य सहरहरू हुन्। यूएईमा नेपाली कामदार सुरक्षा गार्ड, गाडी चालक, कृषि मजदुर, कारखाना मजदुर, होटल तथा रेस्टुरेन्टमा काम गर्छन्। साथै व्यवस्थापन पदमा पनि काम गर्ने गरेका छन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074-75 सम्म 4,98,077 जना नेपाली युएईमा छन्। यहाँ साप्ताहिक बिदा शुक्रबार हुने गर्छ। युएईमा नेपालको राजदूतावास अबुधाबी राजधानीमा रहेको छ। नेपाली राजदूतावासबारे पुरा जानकारी तल डिस्क्रिप्सनमा हामीले तपाईलाई उपलब्ध गराएका छौँ। यूएई पछि अब लागौँ साउदी अरेबियातर्फ। खाडी तथा मध्य पूर्व भनेर चिनिने अरबियन क्षेत्रको साउदी अरेविया संसारकै ठूलो तेलको खानी हो। तेलकै कारण साउदी अरेविया संसारका धनी देशमा दहरिएको पनि छ। खाडी क्षेत्रका देशहरू मध्येमा सबैभन्दा धेरै ठूलो देश पनि हो साउदी अरेविया। मुस्लिम धर्मावलम्बीहरूको पवित्र ठाउँ मक्का मदिना यसै देशमा छन्। तीर्थयात्राका लागि वर्षेनी 30 लाखभन्दा बढी धेरै इस्लाम धर्मावलम्बीहरू साउदी अरेविया जाने गर्छन्। विश्वमा सबैभन्दा धेरै तेल उत्पादन गर्ने साउदी अरेबियामा कुल भण्डारको 25% पेट्रोलियम पदार्थ छ। धेरैजसो भूभाग मरुभूमिमा रहेको साउदी अरेबियाको मुहार पेट्रोलियम पदार्थको भण्डारले नै फेरेको हो। तीनतिरबाट समुद्रले घेरिएको साउदी अरेबियामा खेतीयोग्य जमिन अत्यन्तै न्यून छ। यसको राजधानी रियाद हो। रियाद बाहेक जोद्दा, मक्का, मदिना, दमाम मुख्य सहरहरू हुन्। साउदी अरेबियाको मुद्रालाई साउदी रियल भनिन्छ। एक साउदी रियल बराबर नेरो 30 को हाराहारीमा हुने गर्छ। यो विनिमय दर अमेरिकी डलरको घटबढसँगै पनि तलमाथि हुने गर्छ। 70 लाख भन्दा धेरै विदेशी कामदार कार्यरत साउदी अरेबियाका नेपालीहरू जोवल, रियाद, जोद्दा, दमाम, अल खोबर लगायतका सहरमा विभिन्न काम गर्ने गर्छन्। नेपाली कामदारहरू यहाँ गाडी चालक, होटेलमा सरसफाई मजदुर, कृषक श्रमिक, निर्माण श्रमिकका रूपमा र थोरै ठुला ओहदामा पनि कार्यरत छन्। साउदी अरेबियामा अरबी भाषा बोलिन्छ, तर तीव्र औद्योगिकका कारण व्यावसायिक क्षेत्रमा अङ्ग्रेजी भाषा पनि चलन चल्तीमा छ। हिन्दी पनि सामान्य प्रयोग हुन्छ। राजतन्त्रात्मक शासन व्यवस्था भएको साउदी अरेबियाको कानुन इस्लामिक धर्म कानुन सारियामा आधारित छ। सारिया अति कट्टर र कठोर कानुन मानिन्छ। मुस्लिम धर्ममा गर्न नहुने भनेका कुनै पनि काम गरेमा साउदी अरेबियामा कडा दण्ड दिइन्छ। त्यसैले कामदारका रूपमा साउदी अरेविया जानेहरूले सारिया कानुन उल्लङ्घन गर्न नहुने कुरामा विशेष सतर्क रहनुपर्छ। साउदी अरेविया अति गर्मी हुने मुलुक हो। नेपालका लागि साउदी अरेबियाको उच्च तापक्रम सबैभन्दा ठूलो समस्या हो। धेरै गर्मी र खुल्ला ठाउँमा काम गर्नुपर्ने भएकाले साउदी अरेबियाको थोरै कमाई नेपाली कामदारका समस्या हुन्। तातो ठाउँमा काम गरेर कोठामा फर्किएपछि चिसो एयर कन्डिसनर चलाएर सुत्दा धेरै नेपालीको ज्यान गुमेको छ। धेरैजसो ज्यान श्वास प्रश्वास सम्बन्धी समस्याकै कारण जाने भएकाले साउदी अरेविया जान चाहनेहरूले कोठामा सुत्दा अपनाउनु पर्ने सावधानीका बारेमा थाहा पाउनु पर्छ। साउदी अरेबियामा 4,76,308 जना नेपाली श्रम स्वीकृति लिएर साउदी अरेविया पुगेका छन्। त्यसै गरी झन्डै 80,000 नेपाली महिला पनि साउदी अरेबियामा कार्यरत छन्। तर गैर कानुनी रूपमा भारतको बाटो हुँदै गएका हुनाले साउदीमा काम गर्ने महिलाको आधिकारिक तथ्याङ्क पनि भेटिँदैन। बिहिबार र शुक्रबार साउदी अरेविया पुग्ने गरी नजानु राम्रो हुन्छ। शुक्रबार सार्वजनिक बिदा हुने साउदी अरेबियामा बिहिबार पनि सामान्यतया नेपालबाट आउने कामदारलाई लिन जाने चलन छैन। त्यसैले बिहिबार र शुक्रबार पुग्ने कामदार एक दुई दिन एयरपोर्टमै अलपत्र पर्छन्। साउदी अरेबियामा चुरोट, सुर्ती, बिडी जस्ता सुर्तीजन्य सामान लैजान प्रतिबन्ध छ। नेपालको राजदूतावास साउदी अरेबियाको राजधानी रियादमा छ। नेपाली राजदूतावासको बारेमा पुरा जानकारी तल हामीले डिस्क्रिप्सनमा तपाईलाई दिएका छौँ। र अन्त्यमा कुवेत। दक्षिणमा साउदी अरब, उत्तरमा इराक र पूर्वमा इरानसित जोडिएको कुवेत पेट्रोलियम पदार्थमा विश्वकै धनी र प्रमुख तेल उत्पादक देशमध्ये एक हो। कुवेतले 90% वैदेशिक व्यापार पेट्रोलियम पदार्थकै गर्छ। मरुभूमि धेरै भएको कुवेतमा गर्मी धेरै हुन्छ। राजतन्त्रात्मक मुलुक कुवेतको राजधानी कुवेत सहर कुवेत सिटी हो। सालिमिया, जाबेल आसुयक, हौली कुवेतका अरू सहरहरू हुन्। कुवेतको मुद्रालाई कुवेती दिनार भनिन्छ, जसलाई संक्षिप्तमा केडी पनि भन्ने गरिन्छ। एक केडी बराबर झन्डै 370 रुपैयाँ हुन्छ। यो विनिमय दर अमेरिकी डलरको भाउको उतार चढावसँगै तलमाथि हुने गर्छ। खेतीयोग्य जमिन अत्यन्तै थोरै भएको कुवेतमा पेट्रोलियम पदार्थ निर्यात धेरै हुन्छ। कुवेतमा अरबी भाषा पनि सरकारी कामकाजको पहिलो भाषा हो। अङ्ग्रेजी दोस्रो आधिकारिक भाषा हो। कुवेतमा मुस्लिम धर्म मान्नेहरूको बहुमत छ। करिब 85% मुस्लिम धर्म मान्नेहरू रहेको कुवेतमा क्रिस्चियन धर्म मान्ने पनि छुट छ। अरू धर्मलाई भने प्रतिबन्ध लगाइएको छ। कुवेतका कुवेत सिटी, जिलिब, हब्ली, सालमिया, फाहिल लगायतका सहरहरूमा नेपाली कार्यरत छन्। कुवेतमा डिपार्टमेन्ट स्टोरका रूपमा क्यासियर, गाडी चालक, सुरक्षा गार्ड, कारखाना मजदुर, होटेलमा सरसफाई मजदुरका रूपमा नेपाली काम गर्छन्। भारतको अवैध बाटो हुँदै कुवेत गएका धेरै नेपाली महिलाहरू घरेलु कामदार गर्छन्, तर उनीहरूको आधिकारिक तथ्याङ्क भने पाइँदैन। समय समयमा उनीहरू मानसिक र शारीरिक शोषणमा परेको र दुर्व्यवहारमा परेको घटना पनि सार्वजनिक हुने गरेको छ। कुवेतमा नेपालको राजदूतावास राजधानी कुवेत सिटीमा रहेको छ। नेपाली राजदूतावासको बारेमा पुरा जानकारी हामीले तल डिस्क्रिप्सनमा तपाईलाई दिएका छौँ। दर्शकवृन्द, आज हामीले मलेसिया, यूएई, साउदी अरेविया र कुवेतको बारेमा तपाईलाई जानकारी दियौँ। तपाईलाई यो जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा सेयर, कमेन्ट र लाइक गर्नु पनि नभुल्नुहोला भन्दै म राजेश ओली पनि आज्ञा चाहन्छु। रङ्ग नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।